तपाईँ यति राम्रै हुनुको राज के भन्नु त?
तिमीलाई मन पराएर होला।
ए ठोक्यो ठोक्यो, हानिदिउँ न हानिदिउँ, कन्टेन्टको लागि ठोकिदिउँ। फर्काएर आउनु। ए जानु जानु, छिट जानु त, जान्छु त हामी। अनि बाटो खोल्नु पऱ्यो नि त नि अगाडि। के 500को दुइटा के हो?
500को दुइटा यो कटु छटु।
अब म केटा मान्छेलाई यो कटु के काम त नि? के छ झ्याक्नेहरू, तिमीहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदमै राप्चिक, फ्यान्टास्टिक अनि फ्यान्टाबुलस हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्ट लास्टसम्म छुट्याएको हेरेर मन परेमा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई चाहिँ दबाउनु पर्ने हुन्छ, जामा लाउने हो। सो आज चाहिँ म कहाँ जान्छु भन्दाखेरि बसन्तपुर जान्छु। धेरै भइसक्यो थियो नि त बसन्तपुरतिर नआएको। Basantapur is calling me. बसन्तपुरलाई धेरै मिस गरिरहेको छु मैले। अनि अर्को कुरो, म चाहिँ क्युएनए गर्छु, तपाईँहरूले मलाई क्वेसन सोध्नुहोस् भनेर भनेको थिएँ। तपाईँहरूले चाहिँ युट्युबको एडलाई स्किप गरे जस्तो मेरो कुरालाई पनि इग्नोर हानिदिनु भएको छ। आउन त क्वेसनहरू आएको छ, दुई चारवटा आएको छ। यसमा पनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। #क्युएनए भनेर मलाई एउटा क्वेसन सोध्नुहोस्, अनि त्यसपछि त्यो क्वेसनको चाहिँ एन्सर दिनेछु है। अनि मैले चाहिँ अहिले चाहिँ भ्लगलाई चाहिँ एकदमै सरल सिम्पल बनाउने कोसिस गरेको छु, धेरै एडिटहरू नगरेर, धेरै फिल्टरहरू नगरेर, किनकि मान्छेहरूलाई सिम्पल कुरा मनपर्छ जस्तो लाग्यो मलाई। त्यही भएर मैले चाहिँ अब एडिटिङलाई पनि भास्ट नबनाएर नर्मलै भ्लग गर्नेछु। अनि अर्को कुरो, यो गाडी पनि मेरो हो, त्यो गाडी पनि मेरो हो। यदि तिमीहरू गाडी किन्ने इच्छुक छ भने मलाई कन्ट्याक्ट गर। म चाहिँ गाडी बेच्नलाई एकदम रेडी छु। म चाहिँ आज एक्लै जानु लागेको होइन, दाइसँग जानु लागेको। स्कुटी हाम्रो यहाँ छ। ल म बस्छु अब, यस्तै हो। आजकल मोटो भ्लगिङहरू धेरै गरेको छैन, आजकल पछाडि बस्ने रमाइलो लाग्छ नि त, त्यही भएर हो। Let's go. अब तिमीहरूले चाहिँ सोच्यो होला मादर जातहरू, अब सुमन दाई आज बसन्तपुर जाँदैछ, फ्लर्टिङको भिडियो पक्कै आउने भयो भनेर। फ्लर्टिङ गर्न चाहिँ जानु लागेको होइन म, किनकि मैले सुनेको थिएँ कि तिमी जति नै फ्लर्टिङ गर्न खत्रै भए पनि जिन्दगीमा एउटा यस्तो मान्छे आइसकेपछि तिमीले त्यो सबै ट्यालेन्टहरू लुज गर्छौ भनेर। हुनै रहेछ, मैले भोगेँ। यो यहाँ त डेन्जर जाम छ त माको कसम। काठमाडौँको दुईवटा कुरा बहुत फेमस छ, एउटा घाम अर्को जाम, होइन सर? सरले पुरै हेरेर बसिरहेको छ मलाई, यो को पाउला रहेछ भनेर। सो यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ, सही हो, चेकिङ चाहिँ हुनु पऱ्यो जिन्दगीमा, चेकिङ चाहिँ हुनु पऱ्यो। मा कसम, यो ठाउँमा चाहिँ आजकल जहिले चेकिङ हुँदो रहेछ। अब म मुला कहिले ब्लु बुक बोक्दिनँ सर, तै पनि मलाई चाहिँ कहिले चेकिङ गर्नुहुन्न। सही हो, चेकिङ गऱ्यो नि राम्रो, ट्राफिक म्यामले चेकिङ गरे पो मजा आउँछ त। हेर्दै अनुहारै डरलाग्दो डरलाग्दो मान्छेले चेकिङ गर्छ यार मलाई त। ए पछाडि ट्राफिक सर हुनुहुँदो रहेछ भन्दै ओह्रालेर पिटेको मलाई। यो ठाउँ हेर यस्तो चोक छ है, तर यहाँ ट्राफिकै बस्दैन के मा कसम। यहाँ कुन दिन यस्तो डेन्जर एक्सिडेन्ट हुन्छ है, नहोस् मनदेखि चाहिँ त्यो चाहन्छु। तर कसम भनेको, हेलो के छ ब्रदर, कहाँ हो, के हो? ए ठोक्यो ठोक्यो, हानिदिउँ न हानिदिउँ, कन्टेन्टको लागि ठोकिदिउँ। फर्काएर आउनु। ए जानु जानु, छिट जानु त, जान्छु त हामी। अनि बाटो खोल्नु पऱ्यो नि त नि, अगाडि अगाडि बाटो खोलेपछि जान्छ हामी। कस्तो हो र, हामीलाई चाहिँ जानु मन छैन र। ऊ फेरि सानो मजा। तिमीहरूको भिआइपी तिमीहरूसँगै राख भोसडी के। हाम्रै भोटले गर्दा जितेको छ, हामीले दिएको मुला करले गर्दा तिमीहरूको जिन्दगी चलेको छ, हामीलाई नै फर्काउनु तिमीहरू। घाम पनि यति चर्को लागिरहेको छैन नि फेरि मादर, आमामामामामामामा यस्तो राप आइरहेको छ घामको। किन हरन बजाएर गइरहेको छ त नि। ल काम छैन भने गुन्द्रुकमा आइरन लाएर बस्छ भोसडी के हो, किन हरन बजाइरहेको छौ तिमीहरू? अब यत्रो जाममा किन तिमीहरू हरन बजाएर जाम खोल्छ मुला? अचम्म मान्छेहरू छ यार। आम्मा त्यो दाइको तालु कति टल्केको यार, मेरो भविष्यभन्दा पनि टल्केको छ त्यो दाइको तालु त। अब ओके जाम लाउनेहरू, ए रुको जरा सबर गर भन्दै ठोकिदिएको पछाडिको त्यसले। हामी चाहिँ न्यु रोड गेट आइपुग्यो है। न्यु रोड गेटबाट भित्र छिर्सेपछि मात्र बसन्तपुर आउने। अनि बसन्तपुरमा थोरै काम छ, मैले भनिसकेको छु तिमीहरूलाई। अङ्ग्रेजीमा भन्दा कति राम्रो सुनिने नि है न्यु रोड, नेपालीमा हेर्नु नयाँ बाटो भन्दा मजै नआउने क्या मायाको छ है। तर सही हो, हामी बसन्तपुर आइपुग्नु लाग्यो। बाइकलाई हामी पार्किङमा राख्छौँ, त्यसपछि स्ट्रेट टु बसन्तपुर। यो काठमाडौँमा चाहिँ साधन मात्र भएर हुँदैन कि, किनकि यहाँ पार्किङ गर्ने ठाउँ नै पाउँदैन कि, त्यही भएर चारआना जग्गा पनि हुनुपर्छ काठमाडौँमा। बाइक साथ साथ चारआना जग्गा नि किन तिमीहरू, त्यसपछि तिमीहरूले पार्किङ गर्ने ठाउँ पाउँछौ। अब यहाँ पुरै पार्किङ गर्ने ठाउँ पुरै पुरै प्याक हो। हामीले तिन चार ठाउँ सोधिसक्यौँ, कहीँ पनि पाएको छैन। दाजु पार्किङ छ, पार्किङ देख्यौ, चारआना जग्गा त किन्नै पर्नेछ मादर। के 500को दुइटा के हो?
500को दुइटा यो कटु छटु।
अब म केटा मान्छेलाई यो कटु के काम त नि, भइहाल्छ नि। तर सही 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 त्यो मेरो जोडी भेट्यो यार, सही होला। Welcome to Basantapur जामा लाउने हो, धेरै पछि आएको बसन्तपुर। कति मिठो बास्ना आएको यार, धेरै पछि बसन्तपुर आउँदा त। बसन्तपुर त मलाई आफ्नै लाग्छ यार, रियल कुरो भन्ने हो भने। बसन्तपुर आइसी मलाई मेरो घर आइपुगे जस्तो लाग्छ। सही होला। बसन्तपुरमा चाहिँ अब हाम्रो सानो काम छ, म यहाँ फ्लर्टिङ गर्न आएको होइन। हुन त पहिला पहिला यो चोक चोकमा बसेर दुनियाँको छोरछोरी कति जिस्काएँ मैले, तर अब त्यस्तो काम गर्दिनँ मैले। हजुर घरबाटै पानी खाएर आएको, बरु मुत्ने ठाउँ चाहिँ कहाँ छ आमा? अब कहाँ खाने हो र? ए उता हो, ए त्यहाँ। ल पहिला मुत्छु, त्यसपछि पानी खान्छु है। अनि बसन्तपुर आएपछि एउटा काम चाहिँ गर्न नभुल्नु, यो ठ्याक्क यो बिल्डिङ छ नि, यो बिल्डिङ अगाडि बसेर फोटो खिच्नु नबिर्सिनु नि फेरि माका। सो हामी लोकेसनमा आयौँ। यो लोकेसन खोज्दा खोज्दा कम तना भयो त। चिनोज कलेक्सन अरे, चिनोज कलेक्सनमा आयो। खोइ त जुत्ताको ठाउँ, खोइ त जुत्ताको? यहाँ त लुगै लुगा माथि छ त नि।
जुत्ता पनि छ, जुत्ताको चाहिँ एक तला माथि जानुपर्छ।
एक तला माथि? अब नौ तला माथि नि गइन्छ, कहाँ टाढाबाट आएको हामी अनि। जाम जाम जाम, बवाल बवाल जुत्ता छ है दिदी। सस्तोमा होइन त पुरै। हामीले त फेरि टिकटक सिकटकको तपाईँको फलोवर छ फेरि, फ्यान।
कहाँदेखि आउनु?
चापा गाउँदेखि, ललितपुर नजिकै हो।
ए, ठिक छ।
अनि अब हेर्नुहोस्, मिलाएर दिनुपर्छ।
हुन्छ।
अरूलाई 700 भने जुत्ता हामीलाई 400 दिनु पर्यो।
ए।
यत्रो खोजी खोजी आएको यार आमा।
हो नि, यहाँबाट माथि जानु ल।
ओ हस्, आउनु नि तपाईँ पनि।
हुनुहुन्छ।
ए होइन, तपाईँले डिस्काउन्ट दिनुहुन्छ भनेर। सर, यहाँबाट माथि जानु पऱ्यो अरे। चिनो कलेक्सन अरे, ठिकै छ, let's go. चिनोज कलेक्सनमा चाहिँ जुत्ता यही हो चिनो कलेक्सन। आमामा, के साह्रो गाह्रो तपाईँहरूलाई भेटाउनुलाई त आमा नि। मान्छे प्याक रहेछ, लाज लाग्नु मलाई अब त। खोइ त जुत्तावाला? माथि जानु पर्ने फेरि। हिँड्दा हिँड्दा थकाइ लागिसक्यो माका। हो, चिनो त ठुलै रहेछ त माका, सानो होला म डढेको त नि। तल माथि तल माथि सही होला।
पानी भाइ, पानी दियो न दाइलाई पहिला, फर्स्ट अफ अल।
तपाईँहरूको चिनो खोज्दा खोज्दा आफै सिनो होला जस्तो लाग्छ यार।
हो र दादा?
हो नि, हो नि। सो हामी आइपुग्यौँ कहाँ भन्दा चिनोज कलेक्सनमा। आज हामी आएकै यहीँ हो, जुत्ता सुत्ता किनौँ भनेर के, धेरै भन्दा जुत्ता नकिनेको। कति फाटेको जुत्ता लगाएर हिँड्नु है, नयाँ जुत्ता लगाएर हिँडौँ न होइन, ससुराल जानु लाग्छ अरे। ल सर, यो जुत्ता हेरौँ है त। कुन हेर्ने त?
जुत्ता दाइ?
अँ, जुत्ता त हो नि।
जुत्ता अब हजुरलाई कस्तो मनपर्छ?
Nike Air.
Nike Air कति वाला?
Yes.
1300? 1300 वाला कुन वाला?
1400, 1300 देखाउनु न सबै, सबै देखाउनु न, तपाईँहरूको प्रमोसन गरिदिउँ, त्यो पनि बिना पैसामा आएका।
देखाइदिउँ न झ्यापका झ्याप।
यो कति?
1400।
यो 1400को जुत्ता अरे है, जामा लाउने हो माका।
यो
जेन्युन हो यो, फर्स्ट कपी हो यो?
होइन।
के हो यो? Third copy?
Copy हो त।
कपी त कपी, तर कति हो कपी?
उता सुन्नुपर्छ कतिको कपी हो।
कपी भनेको यस्तो हुन्छ ब्रो, अब चाइनामा हजारवटा फ्याक्ट्री हुन्छ, हजारवटा क्वालिटी बन्छ।
अँ
अब यहाँ नेपालीहरूले चाहिँ अब झुकाएर व्यापारीहरूले चाहिँ यो चाहिँ खतरै हो, महँगो हो भनेर बेचिरहेको छ।
अँ अँ
अब नर्मल बजारमा 2500 3000 बेच्ने, हामीले चाहिँ 1300मा यो बेचिरहेको छौँ, त्यो अर्को 1400मा बेचिरहेको छौँ।
ए भनेपछि नर्मल्ली बजारमा यसको 2500 पर्छ, तपाईँहरूले
2500, 2200, 1800 घटीमा दियो भने कसैले 1700 1800सम्म देला घटीमा दियो भने।
तर तपाईँहरूले चाहिँ 1300मा दिइरहनु भएको छ।
यो 1300 त।
सही हो। यतिको डिस्काउन्ट चाहिँ हुनु पऱ्यो क्या महाकसम। सबभन्दा डिमान्डेड सुज यही हो।
जम्मा 2700, 2700 त।
यसको कति छ? 2700।
यसमा नयाँ आएको छ आज अर्को पछाडि लोगो पनि देखाइदियो।
देखाउँ देखाउँ, पुरै हेर्नै आएको म। पोका पोका छ है सामानहरू त।
अलिअलि त पोका धेरै छैन, ब्ल्याक कार्डै हो यो चाहिँ। यसको चाहिँ पछाडि अलि ह्याप्पी क्वालिटीमा आउँछ, पछाडि लोगो पनि तपाईँको जोर्डनको ठुलो लोगोमा आउँछ झ्याप्प, अनि क्वालिटी पनि राम्रो छ।
हेर्दा ठ्याक्कै हेर्दा जेन्युन जस्तो देखिने होइन।
यो अझ कम छ प्राइस,
यो अझ कम हो। यसको कति छ?
यो मात्र हामीले दिइरहेको छौँ 2500,
अनि हामीलाई डिस्काउन्ट गरेर 2500 हो कि टोटलमा?
एकदम फुल्ली डिस्काउन्टेड, सबैलाई एउटै प्राइस हो। मेरो ड्याडी आए पनि त्यही प्राइस होइन। व्यापार भनेको तपाईँलाई थाहा छैन, एकदम रिजनेबल छ, हामी कम प्रफिट खान्छौँ,
होइन होइन होइन, बाउलाई त लुट्नुपर्छ। बच्चामा कम भाटा हानेको छ नि त बाउले। कहाँ बाउलाई त छोड्ने होइन, अरूलाई कम लिने, बाउलाई त बढी लिनुपर्छ माका।
रिजनेबल प्राइस।
ब्रो, यो न्यु ब्यालेन्सको देखाउनु त यो।
त्यो चाहिँ
यो ओहो, क्या दामी देखेको यार जुत्ता त। के हो साथीभाइहरू, आज तिमीहरूको दाइले दुई तिनवटा जुत्ता किन्छ के भएका। यसको के छ प्राइस?
1700 दाइ।
1700 हो।
यसको पनि बजार रेट भनेको तपाईँको 2500 3000 मान्छेले बेचिरहेको चाहिँ।
मान्छेले बेचिरहेको 2500 3000 बेचेर यो जुत्ताको 1700। केटा हो, चिनोले त के हो महाकसम, सबलाई सिनो बनाउँछ के अरू पसलहरू। जुत्ताहरू अझै पनि छ, हेर्ने हो सबै जुत्ताहरू। यहाँ रहेछ फेरि एउटा ल नाइकीको। ओके, यो चाहिँ अलिकति हेर्दै फेक जस्तो देख्दो रहेछ, कपी जस्तो देख्दो रहेछ यार। यो चाहिँ मैले क्यान्सल गरेँ। नेपालको सबभन्दा डिमान्डेड सुज त यहाँ रहेछ त अनि, डक्टर मार्टिन्स।
ए 2000 2000।
कति छ यो डक्टर मार्टिन्सको? 2000? सो मलाई चाहिँ एउटा जुत्ता मन परिसकेको छ, जसको नाम छ एडिडास।
रिबक हो, Bounce bounce.
आदिवासी होइन नि फेरि, एडिडासै छ नि, एडिडासै छ। जुत्ताको नाम के हो अरे?
यो तपाईँको अब मैले भन्नै पर्दैन, यसको ब्रान्ड हेर्न सक्नुहुन्छ। एडिडास बाउन्समा चाहिँ तपाईँको स्पोर्ट्स हुन्छ, डेली युजको लागि एकदमै फ्लेक्सिबल छ, भित्र फुल्ली डबल इन्टरलकिङ हुन्छ, 3 स्ट्राइप्समा आउँछ एडिडासको।
अँ हजुर,
तपाईँको बन्न चाहिँ चाइनामा बन्ने हो, कुनै मेड इन भियतनाम ट्याग हालिदिन्छ, त्यो चाहिँ अब कस्टमरलाई बेकुफ बनाउन मेड इन भियतनाम ट्याग अब यहीँ पनि टाँस्न मिल्यो होइन। अब त्यो टाँस्दैमा सामान राम्रो हुन्छ भने होइन, हाम्रो नेपालीको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि यहाँनिर ढ्याङ्ग चाहिँ ट्याग टाल्दियो मेड इन भियतनाम, त्यो भन्छ ओ यो त बवालै सुज हो भन्ने कन्सेप्ट छ।
अँ अँ
तर सामान आफूले लगाउँदाखेरि सेटिस्फाई हुनु पऱ्यो, कम्फर्टेबल हुनु पऱ्यो होइन। अब सबैले 10-15 हजार 20 हजारको सामान लगाउन सकिँदैन। हामीले चाहिँ एकदम रिजनेबल तपाईँको मिडियम स्तरको कस्टमरलाई चाहिँ टार्गेट गरेर लिएर आएको मात्र। यसको प्राइस चाहिँ तपाईँको 2600 रुपिस हो है।
हो, यो जुत्ता चाहिँ मन पर्न मलाई, कसम भनेको।
हेलो, कुन भयो?
ल, पैसा चाहिँदैन मलाई, मलाई पैसा चाहिँदैन है, मलाई पैसा चाहिँदैन भने कहाँ हातमै दिनु लागेको भने पर्दैन क्या। के भन्नु तपाईँले भन्नुहोस् त।
अब तपाईँ जतिको इन्टरटेन मान्छे, ह्यान्डसम मान्छेलाई पनि हामीले चिनेन भने त हामी बाँच्नुको अर्थ के हुन्छ र होइन? अब तपाईँ जति
यो पसलको बारे राम्रो राम्रो भन्छ भनेर ह्यान्डसम इन्टरटेनिङ भने होला, जे हो त्यही भन्ने हो।
होइन, म
ठिक होला, मेरो जुत्ता आइसकेको छ, अब म यो लाएर हेर्छु है त। जामा लाउने हो, छिर्दैन त भोसडी, छिराउन त ट्यालेन्ट थियो त म।
समझ रहे हो?
ओ भाइ साहब, यो प्लास्टिक नभइदिए त दामी देखिन्थ्यो होला। मा कसम, यो रेनकोट ओढे जस्तो देखिरहेको रहेछ। दामी छ जुत्ता चाहिँ, मन पऱ्यो मलाई है। अनुहार गतिलो भयो नभयो भने जुत्ता चाहिँ गतिलो लाउनु पर्छ फेरि मलाई। ए सही होला, यतिको चाहिँ हुनु पऱ्यो। यो जुत्ता चाहिँ मलाई मन पऱ्यो, मैले यो चाहिँ डाउन गरेँ ल। ओके,
यो लगाएर फेरि तपाईँ बाटोमा नहिँड्नु ब्रदर, फेरि बाटो जाम भयो भने हामी जिम्मेवारी हुने छैन। ट्राफिकको नम्बर थाहा छ है? नम्बर टिपेर लिएर जानु। ट्राफिक हो 100 कति हो बिर्सेँ मैले त।
नम्बर दिने मान्छेलाई नम्बर थाहा छैन। म भन्छु हेर्नु,
ट्राफिकको नम्बर कति हो?
9851, बाँकी नम्बर आउन्न। यो जुत्ता चाहिँ मलाई मन पऱ्यो, मैले एउटा जुत्ता उठाइसकेको छु, अझै हेर्दैछु मैले, अझै जुत्ताको बारे डिटेल देखाउनेछु तिमीहरूलाई। तिमीहरू आउन सक्छौ मुन्द्रे फेसन, मुन्द्रे के अरे मुन्द्रे फेसन।
ब्ल्याक एन्ड व्हाइट हजुर, मुन्द्रे फेसन। हाम्रो चाहिँ तपाईँको मुन्द्रे फेसन टिकटकमा आइडी छ होइन, मुन्द्रे फेसन 1, इन्स्टाग्राममा चाहिँ मुन्द्रे फेसन 17 छ। तपाईँहरूले दाइको भिडियो हेरेर आउनुभयो भने तपाईँहरूलाई म एकदम रिजनेबल प्राइसमा दिन्छु, अझ 100 रुपियाँ डिस्काउन्ट है।
ए गाइजहरू, मेरो नाम लियो भने त 100 रुपियाँ डिस्काउन्ट हुन्छ अरे। अब यहाँ तिमीहरूले ढेर लगाइदियो, मादर जातहरू ढेर लगाइदियो। यहाँ पुरै यस्तो कि यस्तो प्याक होस् कि माको चाहिँ पाइला टेक्ने ठाउँ नहोस् है त। यो जुत्ता नि हिरो देख्छ त माको छ, खतरा देखिरहेको छ त नि। जस अरू केही नभए पनि यो जुत्ता र मेरो मालतीको क्याप चाहिँ म्याचिङ हुँदो रहेछ। यो मायाको लागि भने मैले जुत्ता चाहिँ लिनै पर्ने हुन्छ। अब यो जुत्ता मैले कन्फर्म हान्ने है त। ल ठिकै छ, मैले दुइटा जुत्ता लिने भयो, यो भयो अनि एडिडासको है त। ओके, मैले बल्ल चाल पाएँ कि यो पसलको नाम मुन्द्रे फेसन किन भएको भनेर। हेर न, कानैभरि नेपालको सबै मुन्द्रा जति त यही कानमा लगाएर आएको छ क्या। सही होला, मुन्द्रे कलेक्सनमा हामीले अहिले सपिङ गर्दैछौँ। तिमीहरूलाई देखाउँछ म अहिले के के सपिङ गरेँ भनेर है त। ओके, जामा लाउने हामीले मुन्द्रे फेसनबाट पुरै टन्नै सपिङ गरेको छौँ। हामीले सपिङ गरेर देखाइदिन्छ।
हाम्रो ब्रदरले चाहिँ तपाईँको चारवटा सामान लिइसक्नु भएको छ, दुईवटा तपाईँको जोर्डन पर्पल मेटालिक र तपाईँको दुईवटा चाहिँ एडिडास बाउन्स 1 लिइसक्नु भएको छ। एकदमै बबाल सामान हाम्रो ब्रदरले चाहिँ हामीलाई एकदम माया गरेर उहाँ टाढा चापागाउँदेखि हाम्रो ब्रदर आइसक्नु भएको छ। सो हजुरहरू पनि आइदिनु होला होइन, यसरी भिजिट गरिदिनु, सामान मन पऱ्यो भने मात्रै लिएर जानुहोस् है।
लोकेसन लोकेसन लोकेसन
लोकेसन चाहिँ हाम्रो तपाईँको काठमाडौँको बसन्तपुरमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम बबालै तपाईँको चाहिँ वर्ल्ड हेरिटेज साइटमा परेको चाहिँ तपाईँको बसन्तपुर दरबार स्क्वायर छ, त्योबाट अलिकति अगाडि काष्ठमण्डप मन्दिर छ, काष्ठमण्डप मन्दिरकै दुई घर अगाडि मुन्द्रे फेसन छ। तपाईँले चाहिँ हाम्रो मुन्द्रे फेसन भनेर टिकटकमा सर्च गर्नुभयो भने लोकेसन फर्स्ट भिडियोमा पिन गरेर राखेको छ, हेरेर चाहिँ आउन नभुल्नु होला।
मुन्द्रा देखाइदिन्छ, मुन्द्रा तपाईँको मुन्द्रा।
मुन्द्रे फेसन चाहिँ किन भएको भनेर भन्दाखेरि मुन्द्रे फेसन चाहिँ यो भएर चाहिँ मुन्द्रे फेसन भएको है।
सय जामा गर्ने हामीले लिइसक्यौँ, अब पेमेन्ट गर्छौँ अनि यहाँबाट च्यातिन्छौँ है त। हेलो, तपाईँ यति राम्रै हुनुको राज के भन्नु त?
हाई, तिमीलाई मन पराएर होला।
मलाई मन पराएको कि मैले मन पराएको?
मैले मन पराएको।
ला सुन्नु न, मान्छेको एउटै मात्र मुटु हुन्छ कि, त्यो चाहिँ मैले अरू कसैलाई दिइसकेँ क्या।
हो र, मलाई पनि दिन मिल्दैन है अब।
ला मिल्दैन, खतम भयो। अब चाहिँ म स्कुटी भटाउन जान्छु, यसैले अब म भिडियो गर्दिनँ। आमा कस्तो तर्सेको हौ तपाईँहरू त, छ्या भूतै आए जस्तो गर्नुहुन्छ यार मलाई त। आमा भूत हो म, अनुहार त्यस्तै होला तर भूत त होइन नि त, कस्तो हो र? ठिकै छ ल है त,